Hello guys, good morning, welcome back to our YouTube channel. So अहिले छ मर्निङ टाइम। अन्त यहाँनिर चाहिँ हाम्रो बच्चा बेलाले चाहिँ तिनवटा बच्चा पाएको छ। अन्त उहाँले चाहिँ मेरो हस्बेन्डले चाहिँ उनीहरूको कपाल कोरिदिँदैछ। आँखा बल्ल खोल्यो आज। कति 11 दिन भयो जन्मेको?
3 तारिक जन्मेको।
3 तारिक जन्मेको, अहिले यत्रो भयो।
12 दिन पुग्यो, 14 दिन भयो।
14 दिन भयो अरे।
ए, 13 दिन।
13। तिनवटा छ, एउटा व्हाइट कलरको छ, एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइट, अर्को पनि ब्ल्याक। आमा आमा आमा, बेलालाई दुखिहाल्यो फेरि उसको पापा ए मम्मीलाई साह्रो परिहाल्यो। ल यहाँ राखिदिन्छु नि त, ल कहाँ राखिदिएँ म?
यता फर्की, बदमास बदमास छोरो। किन चाहिँ?
सो म चाहिँ रेडी हुँदैछु।
आऊ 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 भो आऊ। ल बस। अब सिम्रो पालो सेतेला। ए सेतेला पनि आँखा खोलेछ।
स्नो व्हाइट हौ, यिनीहरू काँचा बदामहरू हो। स्नो व्हाइट र काँचा बदाम। म चाहिँ रेडी भइसकेँ र मेरो हस्बेन्ड नुहाएर आउनुभयो भर्खर। अनि अब ऊ पनि लुगासुगा लगाएर रेडी हुन्छ र हामी दोकानको लागि निक्लिन्छौँ।
त्यो आमाले पुऱ्याउनु भएको
तल अब।
बाई। पानी। हाँस न।
हाँसेको।
अन्त दोकानमा यस्तो आएको त दोकानको डल्लै त्यो पाइपहरू झरेर लुगाहरू झरिरहेको रहेछ। प्लस मुसा साह्रै पसेर सबै लुगा हाम्रो ड्यामेज गरिसकेको छ। अनि पानी चुहेर फेरि सबै प्लाइवुड मक्केको रहेछ, त्यही भएर पाइपै झरेको रहेछ। मुसाको चाहिँ लागि डरलाग्दो दबाई चाहिँ यो गुहे कपुर अरे। अनि गुहे कपुर लिएर आएँ मैले चाहिँ दोकानबाट। र अब चाहिँ हामीले फटाफटी सबै लुगाहरू फेरि मिलाउन थालेँ। अब के गर्नु, अब भत्काइदिइहाल्यो मुसाले, अब गर्नै पर्यो फेरि रि। यस्तो गरम भएको बेलामा काम बढेको बढेको गर्छ। हेर्नुहोस् न, हाम्रो त दिनै बिग्रेको होला हौ योपालि त। डल्लै सर्टहरू टोकिदिएर, भेस्टहरू टोकिदिएर मुसाले ऊ पाइप झरेको छ त्यत्तिकै। अन्त बुढा रिसाउँदैछ, छानाहरू राम्रो छ न केही म्यानेजमेन्ट राम्रो छ भन्दै रिसाउँदैछ मसँग मेरो बुढा हो। अब के गर्नु, अब कसलाई सुनाउनु हाम्रो दुःख। डल्लै मुसाले टोकिदिएर हेर्नु न बिजोग बनाइदियो। अन्त क्युट क्युट जामा पनि देखाउँदैछु म भिडियोमा तपाईँहरूलाई, हेर्नु सक्नुहुन्छ। सानोबाट क्युटी जामा छ, अर्को पनि क्युटी जामा छ, अर्को पनि, अनि अर्को चाहिँ भाइले लगाउने छ हाफ प्यान्ट र सर्टको सेट। सबै मिलाउँदैछु। अन्त के गर्नु अब, दुईजना त्यही मिलाउँदै बस्दै उठाउँदै पकाउँदै भनेको जस्तै भइसक्यो जिन्दगी पनि, के गर्नु। र आजको दिन पनि खतम भयो गाइस। सानो छोटो भिडियो बनाएको थिएँ, तपाईँहरूलाई मनपर्छ होला। र म अब घर जाँदैछु, रातिको 7 बज्यो। अब खाना पकाउनुपर्छ गएर। मेरो बुढा पनि जिमबाट आइसकिसक्यो। अन्त हामी दुईजना हिँड्दै हिँड्दै जाँदैछौँ, रात परिरहेको छ।
सो गाइस, रातिदेखि बिहान भएको थाहा पाइनँ पनि होइन, थाहा पाएर पनि थाहा नपाएको जस्तो भयो होइन। पुरा घाम लागेर झन्डै मरिनँ। र यसरी नै आजको भ्लग, डेली भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। बाई बाई। अँध्यारोमा हिँड्दैछु कि आँखै देखिनँ, पुलमा हिँड्दैछु, गाडी आएको छैन, टोटो पनि आएको छैन, गाडी केही पनि छैन, हिँडेर जाँदैछु, त्यही भएर आँखै देखेको छु। र बाई बाई, गुड नाइट। सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हेर्नुहोस् त नानी र बाउ सुतेको यहाँनिर तमासा हेर्नु है, यहाँ क्युटीहरूको तमासा। यहाँ हेर्नु है, यहाँ हेर्नु है, बाउ छोरीहरू सुतेको। कम्ता माया गर्दैन नि मेरो बुढाले कुकुरहरू बच्चाहरू नि। हाम्रो बेलाको बच्चा हो गाइस, यो हाम्रो बेलाको बच्चा हो। कस्तो क्युट छ हेर्नु न गाइस।
नाटक घरि कता सर्छस्, घरि कता सर्छस्, चुवा लागेर सुत्नु पर्दैन। चुवा लागेर सुत्नु पर्दैन।
म्याट बनाउनुपर्छ।
म यहाँ रेडी बसिरहेको छु।
सुतिरहेकोलाई पनि उठायो सेतोलाई। Save the tiger. मेरो नाम स्नो वाइट अरे।
काँचा बदाम यिनीहरू। स्नो वाइट, काँचा बदाम, काँचा बदाम। म कसरी चिन्नु यिनीहरूलाई?